हेलो एभ्रिवान, आज हामी क्लास 8 को नेक्स्ट पार्टमा छौँ। हामी एक्सर्साइज 9.4 अल्जेब्राको 9.4 को क्वेसन नम्बर 5 सल्भ गर्दैछौँ। आज क्वेसन नम्बर 5 चाहिँ के छ भने let's factorise छ, ए माइनस बीको होल स्क्वायर माइनस 9 छ। यो चाहिँ हाम्रो के को पहिला कमन तान्ने, कमन आएन भने फर्मुलामा लाने हो। भनेपछि ए माइनस बीको होल स्क्वायर छ। अब यसो हेर्दा यो ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा जान्छ। अब यो त ए नै भइहाल्यो, पुरैलाई हामीले ए माइनस बीको होल स्क्वायर मान्यो, 9 भनेको 3 को स्क्वायर राखौँ। भनेपछि हाम्रो के हुने भयो, ए भनेकै हाम्रो ए माइनस बी र बी भनेको 3। भनेपछि ए स्क्वायर माइनस बी स्क्वायर भनेको ए माइनस बी, ए भनेको ए माइनस बी, यो ए माइनस बी ए, अनि फर्मुला अनुसार माइनस, अनि बी भनेको 3, भनेपछि ए प्लस बी, भनेपछि हाम्रो एन्सर यति नै भयो। त्यसै गरी बीमा भने एक्स प्लस वाईको होल स्क्वायर 5 को square, A square minus B भनेपछि A minus B A plus B. त्यसै गरी यहाँनिर हाम्रो यसको होल स्क्वायरै दिएको छ, 4 भनेको 2 को स्क्वायर। अब ए भनेको यो पुरै भनेपछि A minus B A plus B हैन। त्यसै गरी अब यसमा ए स्क्वायर बी स्क्वायर छ, यसलाई यो हाम्रो यो होल स्क्वायर छ, यसको पनि होल स्क्वायर बनाउनु पऱ्यो भनेपछि एबीको होल स्क्वायर। अब यो ए भयो, यो बी भयो, भनेपछि ए हाम्रो यो ए भयो अनि माइनस बी भनेको एबी भयो, अनि हाम्रो ए प्लस बी। अब यसलाई एरेन्ज गरेर हामीले बिचमा राख्दाखेरि माइनस एबीलाई बिचमा राख्यौँ, यो माइनस बी स्क्वायर यहाँ भयो, ए स्क्वायर प्लस एबी भनेको बिचमा आयो माइनस बी स्क्वायर। यो चाहिँ स्ट्यान्डर्ड फर्म भन्छ यसलाई, हामीले यसरी राख्यौँ। जस्तै अब यहाँनिर 16 माइनस एक्स प्लस वाईको होल स्क्वायर छ, 16 भनेको 4 को स्क्वायर भयो, 4 को स्क्वायर माइनस एक्स प्लस वाईको होल स्क्वायर भयो। अनि चाहिँ ए भनेको अब के भयो, 4 भयो, र बी भनेको हामीसँग के हुने भयो भन्दाखेरि एक्स प्लस वाईको होल स्क्वायर हुने भयो। अब यहाँनिर चाहिँ हाम्रो ए माइनस, अब यो यहाँ यसरी मिस्टेक हुन्छ क्या, जस्तै ए माइनस अब बी राख्दाखेरि अघि नै पो हाम्रो बी भनेको एउटा मात्रै टर्म थियो, हामीले केही राखेनौँ, यहाँ त अब दुईवटा छ हो। अब यसलाई ब्राकेटमा राख्नुपर्छ कि, ब्राकेटमा राखेर यसलाई चाहिँ कर्ली ब्राकेटमा राख्ने। अनि चाहिँ अब एन्सर चाहिँ कति हुने भयो भन्दाखेरि ए माइनस बीलाई मात्रै, ए प्लस बीलाई राख्न परेन, न त प्लसलाई पनि राखे हुन्छ। जस्तै प्लसलाई पनि राख्यौँ ल हामीले, प्लसलाई पनि राख्दाखेरि हाम्रो के हुने भयो भने जस्तै 4 अनि minus plus minus x minus plus minus हुने भयो अनि वाइ, यो हो answer 4 minus x minus y, अनि यतापट्टिको एन्सर भने 4 प्लस एक्स प्लस वाइ हुने भयो है त। यो पछाडिपट्टि दुईवटा टर्म आयो भने माइनस पछि यो पुरै राख्नुपर्छ भनेको। जस्तै यहाँ पनि 7 को स्क्वायर भयो माइनस ए माइनस बीको होल स्क्वायर। अब कि त हामीले डाइरेक्ट गर्न जानु पऱ्यो, यो माइनस भएपछि minus plus minus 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 plus, यो डाइरेक्ट यसरी लेख्न नि पाइन्छ, यसरी नगरिकन डाइरेक्ट यसरी। अब ए माइनस बी लेख्न पनि बी भनेको ए माइनस बी हो, अब माइनसलाई डाइरेक्ट ओपन गर्ने भएन भने जस्तै प्लस भनेपछि प्लसले ओपन गर्दा plus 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 minus minus भनेपछि यो एज it इजै बस्यो, प्लसको त माइनसमा त केही पनि हुँदैन, त्यही भएर यो भयो। त्यसै गरी यहाँनिर ए भनेको एक्स प्लस 3 को whole square minus y plus 2 को होल स्क्वायर छ भनेपछि यो ए भयो, यो बी भयो भने चाहिँ अब यहीँ थ्री एक्स प्लसमा चाहिँ परेन, माइनसमा चाहिँ पऱ्यो ब्राकेट, भनेपछि x plus 3 x plus 3 plus y plus 2 as it is बस्यो। यसलाई हामीले एरेन्ज गऱ्यौँ। अब माइनसले ओपन गर्छौँ, minus plus minus minus plus minus भनेपछि हाम्रो के हुने भयो, एक्सको एक्स भयो, 2 र 3 जोड्दाखेरि 5, वाईको वाई, भनेपछि अब 2 र माइनस 2 लाइक टर्म एरेन्ज गऱ्यौँ, माइनस वाई अनि 2 3 माइनस 2 भनेको हाम्रो प्लस 1 हुने भयो, अनि 2 प्लस 3 भने 5। हाम्रो अब एरेन्ज गरेर राख्दाखेरि नम्बरलाई पछाडि राख्ने भने x plus y minus plus 5 र एक्स माइनस वाई प्लस 1 हैन। त्यसै गरी यहाँ नि ए भनेको ए माइनस 5, बी भनेको बी माइनस 4 छ, अनि चाहिँ ए प्लस बीलाई हामीले ब्राकेट युजै गरेनौँ, ए माइनस बीलाई हामीले माइनस युज गऱ्यौँ। अब ए को ए भयो, बीको प्लस बी यहीँ छ, माइनस 5 माइनस 4 यो एरेन्ज गऱ्यौँ, ए को ए माइनस 5 को minus minus plus minus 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 plus 4 भनेपछि ए प्लस बी अनि माइनस 4 माइनस 5 भनेको माइनस 9, भनेपछि ए को ए भयो, बी माइनस बीको माइनस बी, माइनस 5 को माइनस 5 प्लस 4 को प्लस 4, भनेपछि ए प्लस बी माइनस 9 अनि ए माइनस बी अनि माइनस 5 प्लस 4 भनेको माइनस 5 प्लस 4 भनेको माइनस 1। भनेपछि हाम्रो यो नम्बर हामीले यसरी एज it is गरेर गर्न सक्छौँ। हामीले क्वेसन नम्बर 5 यसरी सल्भ गर्ने, क्वेसन नम्बर 6 नेक्स्ट पार्टमा।